हजुरको आगमनले गर्दाखेरि म पनि धन्य भएको छु।
हे बलि, आज मैले सुनेको छु हजुर स्वर्गको राजा बन्दै हुनुहुन्छ रे, तर म जस्तो बटुक ब्राह्मण आउँदाखेरि एउटा आसन ल्याएको छैन अहिलेसम्म।
हाँ गुरुदेव। होइन गुरुदेव, आसन ल्याइरहेको छु, यहाँ विराजमान भएको छु गुरुदेव।
यो छातालाई मैले बन्द गर्छु अब बलि महाराज।
ल हुन्छ गुरुदेव।
बडो हजुर भनेको प्रतापी राजा हुँदो रहेछ, बडो खुसी लागेको छ मलाई आज।
आहा, ओहो गुरुदेव, आज हजुर धन्य हुनुहुन्छ। यत्रो बलि सातै लोक अधिपति राजा बलिको द्वारमा यज्ञमा हजुरको आगमनले हेर्दाखेरि साना साना बटुक हुनुहुन्छ, भर्खर व्रत गरे जस्तो हुन्छ। आज बलिको यज्ञमा हजुरलाई फेरि पनि सुस्वागत छ। आज हजुरले बलिको यज्ञमा जे मागे पनि अवश्य दान गर्नेछु गुरुदेव।
होइन महाराज बलि, म कुनै सङ्ग्रही ब्राह्मण होइन, मलाई केही पनि चाहिँदैन महाराज बलि।
आहा, हे बलि, के गर्दैछौ? होइन गुरुदेव। हे गुरुदेव, केही होइन, यत्रो सातै लोकको अधिपति राजा बलि, बलिको यज्ञमा एकजना ब्राह्मण आउनुभएको छ, केही दान गरौँ भन्ने इच्छा राखेको गुरुदेव।
हे बलि महाराज, जहाँ आज मेरो आज्ञा बिना तिमी कार्य गर्दैछौ रे,
हाँ भन। हे गुरुदेव, जेसुकै होस्, आज सातै लोक अधिपति बलिको यज्ञमा एकजना साना बटुक आउनुभएको छ, आखिरीमा उहाँलाई दान दिँदा के विघ्न हुन्छ र गुरुदेव?
अनि के दान दिने निर्णय गरेको छु बलि महाराज?
अरे उहाँले त केही पनि माग्नु भएको छैन, अब जे माग्नुहुन्छ त्यही दान गर्नेछु। आज सातै लोक अधिपति बलिको यज्ञमा जे पनि छ।
त्यसो भए के माग्दा रहेछन् यी ब्राह्मणले? तर यसो हेर्दा।